श्रीमान बाहेक म एक्लैले चाहिँ अब 3000 4000 सम्म चाहिँ अब धेरै त भन्नु भएन नि त, कहिलेकाहीँ त भइहाल्छ होइन।
जे नि 90 हुने भयो।
दुई हुँदैन, आफूले काम गरेपछि त अनि आफूलाई जतिखेर जे खान मन लाग्यो, जे लाउन मन लाग्यो, केटी मान्छे भयो भनेर होइन, केटी मान्छे भनेर अब खानु है, पढाइ नभएपछि यही व्यापार त गर्नु पऱ्यो नि त। त्यही हो। बिहे म +2 12सम्म पढाएको छ, क्लियर गरेको छैन।
कति पढ्नु भएको छ तपाईँले? अनि पढ्नु भएको?
हालेन भने यो हेर्नु औषधि नहालेको यस्तो भन्छ, अलि लामो चाहिँ सबै बिहान बिग्यो। अब यो अलि छोटो छोटो पुड्के पुड्के यो अलि खुम्चेको जस्तो छ नि त, यो चाहिँ विषादी नपरेको कारण यस्तो हुन्छ क्या। अनि यो चाहिँ फेरि बिग्दैन। यो अब कस्टमर हुन्छ, अब दुःख भयो दुःख नगर भन्ने त सबैको त्यो मुखले मात्रै भन्ने हो क्या, जुन श्रीमानले पनि जति म त त्यही भन्छु, काम गरेर काम गरेर आफ्नो।
दर्शक महानुभावहरू, हामी यति बेला चाबहिल तरकारी बजारमा छौँ र यहाँ एकजना चेली चाहिँ हामीले भेटेका छौँ र उहाँले तरकारीहरू बेच्दै आउनु भएको रहेछ। यहाँ सागहरू देख्न सक्नुहुन्छ, गाजरहरू, धनियाँ, लसुन, प्याजहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। एउटा सङ्घर्षशील चेलीसँग आज हामी यहाँ विशेष कुराकानी गर्नेछौँ। नमस्कार है, नमस्कार।
नमस्कार,
हजुरको नाम चाहिँ के हो?
मेरो नाम रोशनी तामाङ हो।
रोशनी तामाङ।
हजुर हजुर,
कति वर्षको हुनुभयो अहिले तपाईँ?
म अहिले 25 वर्ष भयो।
ए, भर्खर 25 वर्षको चेली बिहानदेखि बेलुकासम्म तरकारी बेचेर भ्याइ नभएछ।
भ्याइ नभ्याइ भन्दा पनि ठिकै छ अहिलेसम्म चाहिँ, भ्याइ नभ्याइ नै हो, व्यापार भए चाहिँ भयो, नभए चाहिँ आनन्द।
के छ तपाईँको दैनिकी चाहिँ के हुन्छ? कसरी अब हुन्छ नि बिहान उठ्ने बित्तिकै तरकारी बेच्न पर्ने हुन्छ होला, व्यस्त हुन्छ है?
व्यस्त नै छु। बिहान त दैनिकी भन्दाखेरि चाहिँ अब राति अलि चाँडै उठ्नुपर्छ, उठेर व्यापार गर्नलाई सामान बेलुकै आउँछ। अब भ्याइ नभ्याइ नै हो, अब उठ्ने बित्तिकै मुखै नधुइकन तरकारी बेच्न आउनुपर्छ। अनि त्यही हो, बेलुका 8 बजीसम्म तरकारी बेच्ने, दिउँसो एकछिन सुत्न जाने, अनि फेरि 2 बजीदेखि फेरि तरकारी बेच्न आउने, त्यही गरी चलिरहेको छ।
ए, बिहान र बेलुका नै हुन्छ तरकारी बेच्ने?
हुन्छ, बिहान बेलुका
अनि तपाईँले चाहिँ यो प्याज लसुनहरू राख्नु भएको रहेछ त, सागहरू, अन्य यो स्टलमा फेरि अरू अरू तरकारी छ, किन तपाईँले चाहिँ यही तरकारी रोज्नु भयो खासमा?
त्यो कस्तो हुन्छ भने अरू तरकारीहरू चाहिँ कालीमाटीबाट ल्याउने, कता कताबाट ल्याउने होइन। म चाहिँ प्राय यतैको यतै अब काठमाडौँ भ्यालीभित्र भक्तपुर अनि त्यतिको सामान मात्रै बेच्छु क्या। अनि यतैको सामानै लिन जाने। म त अब केटी मान्छे, अब राति राति हिँड्नलाई अलि गाह्रो भएको भएर मैले चाहिँ यतैको सामान मात्रै बेच्ने गर्छु क्या।
ए, ताजा अर्ग्यानिक तरकारी मात्र हो तपाईँकोमा?
हजुर हजुर, अर्ग्यानिक मात्रै हो सबै तरकारी। अब अहिले दिनभरि टिप्यो भरे आउँछ, फेरि दिनभरि टिप्यो टिपिन्छन् किसानले होइन, अनि बेलुका लिएर फेरि भोलि बिहान यही बेच्छौँ क्या हामी चाहिँ। अनि अर्को तरकारीहरू चाहिँ कालीमाटीबाट, इन्डियन तराईबाट चाहिँ मेरो आउँदैन क्या, आए पनि यो किनेर लिएर चाहिँ यहाँ चाहिँ बेच्नलाई अलिक गाह्रो हुन्छ क्या, त्यति धेरै आम्दानी फाइदा हुँदैन। यताको तरकारी भयो भने चाहिँ यताको नजिकै अनि फ्रेस भएपछि अलि बिक्छ, त्यही भएर यतैको तरकारी बेच्छु।
अनि यो गाजर त्यसपछि यो धनियाँहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? यो गाजर आफ्नै बारीको हो?
कहाँ आफ्नै बारीको हुनु, अब यो किसानको भक्तपुरबाट ल्याउने हो।
हजुर।
अनि यो सागहरू मनोहरा अब भक्तपुरबाट आउँछ, गाजर पनि यतैको हो।
ए
यो धनियाँ चाहिँ लालबन्दीको, धनियाँ मात्रै हो लालबन्दीको, अरू प्याज लालबन्दीको हो। अनि यो लसुन काभ्रेतिरको, यो चाहिँ अब जडीबुटीबाट आउँछ, यिनीहरू चाहिँ यतैको
ए भनेपछि अब यो सागको कुरा गर्न पर्दा चाहिँ अब यो विषादी साग चाहिँ बजारमा आछ भन्ने कुरा गर्छन् र यो सागमा चाहिँ अब कलर फरक भएको हिसाबले यसमा चाहिँ अब यसको रस चाहिँ रातो आउने भएको कारणले गर्दा चाहिँ यो चाहिँ विषादी हो भनेर पुरै यो हल्ला फिजिरहेछ नि। खासमा के हो यो कुरा? तपाईँले के विषादी साग बेच्दै हुनुहुन्छ?
होइन। यो विषादी भन्दा पनि यो सागको कलरै यस्तै हो क्या दाइ। दाइ अब सरको दाइ सबै भनौँ न होइन। अनि के हुन्छ भने यो सागको चाहिँ यो कालो मार्फा भन्छ, यो सागको अब आफ्नो साग पनि थरी थरी हुन्छ नि त। अब जरेर आयो भने हुन्छ, त्यो चाहिँ सिङ्का जस्तो हुन्छ। अनि यो चाहिँ मार्फा हो क्या। यो मार्फाको चाहिँ यो जुन साग कालो कालो छ, निलो निलो जस्तो पनि छ, कालो जस्तो पनि छ, कालो मार्फा चाहिँ नाम हो यसको। अनि यो पकाउँदाखेरि चाहिँ यसको कालो नै आउँछ क्या, रस पनि कालो नै आउँछ, झोल अब यसको यही हो, विषादी हाल्नु पर्दैन क्या, यो यसको कलरै त्यही हो। अब मैले यो म कालो कालो छु नि त, अब यो मलाई अब कालो दलेको होइन नि त, यो त आफ्नो त्यो आफ्नो जुन जन्मिँदै यस्तै हो क्या, यो पनि यो जन्मिँदैदेखि यस्तै कालै हो। अनि यो अब कलरै हाल्नु पर्दैन। अनि भन्नुभयो विषादी चाहिँ अब यसलाई किरा लाग्छ नि त, अब किराको विषादी हाल्नुपर्छ, अब किरा नलाग्ने औषधि होइन। अनि यो फेरि यो बढ्नलाई भिटामिन हाल्नुपर्छ, यताको माटोहरू बिग्रेको छ होइन, माटोको पनि औषधि हाल्नु
यो अर्ग्यानिक हो तर फेरि विषादी भनिरहेका छन्, रिस उठ्दैन?
होइन। अर्ग्यानिक त अर्ग्यानिक हो, अर्ग्यानिक भनेको केही नहालेको त नेपालमा हुँदै हुँदैन ल। पहाडतिर यो इस्कुस फर्सीहरू मात्रै अर्ग्यानिक भनेको त। यो साग त अब यो त अब किसानले त उनीहरूको आम्दानी यस्तो केही व्यापार व्यवसाय जस्तै त हो नि उहाँहरूको पनि। अब योबाट अलिअलि भयो भने फाइदा हुन्छ कि भनेर गरेको साग। अनि भोलि अब औषधि नै हालेन भने यो हेर्नु औषधि नहालेको यस्तो भन्छ, अलि लामो चाहिँ सबै बिहान बिग्यो। अब यो अलि छोटो छोटो पुड्के पुड्के यो अलि खुम्चेको जस्तो छ नि त, यो चाहिँ विषादी नपरेको कारण यस्तो हुन्छ क्या। अनि यो चाहिँ फेरि बिग्दैन। यो अब कस्टमरले भन्छ अब विषादी नहालेको साग चाहियो भन्छ, विषादी नहालेको सबै सामान चाहियो भन्छ। विषादी नहालेको यसो पड्का पुड्के किरा लागेको हुन्छ, अनि त्यो खोइ त लगेको, अनि यो नि लानुपर्ने नि त, नत्र छोटो छोटो चाहिँ बस्छ किरा लागेको, अब पड्का पुड्के चाहिँ बस्छ। अनि लामो लामो विषादी हालेर औषधि हालेर लामो लामो पारेको चाहिँ एकछिनमै जान्छ, त्यस्तै मनपर्छ, लास्टमा विषादी हाल्यो भन्छ क्या। त्यही हो, अरू त
ए भनेपछि यो सानो चाहिँ अब खासमा चाहिँ यही हो विषादी नहालेको चाहिँ, तर अब लामो लामो हुन्छ विषादी हालेको, फेरि त्यस्तो चाहिँ चाँडो बिक्री हुन्छ।
सानो किरा लागेको हो, यो विषादी नलागे चाँडो बिक्री हुन्छ क्या। त्यो त फ्रेस टल्केको चाहिँ चाँडो बिक्री हुन्छ। अब सानो सानो अब यो खङ्ग्राङ खुङ्ग्रुङ परेको विषादी नपरेको छेउतिर पर्दैन नि त, पानीले बगाउँछ, अनि त्यस्तो चाहिँ बिक्दैन क्या। विषादी त अब हाम्रो नेपालको अथवा यो सागको त त्यति धेरै हुँदैन, यो त सिजनको हो नि त। सिजन यो साग कालो मार्फा गर्मी महिनामा हुँदैन।
त्यसो भने साग खानेहरूले नबुझेका हुन्। त्यसो भने
नबुझेको भन्दा नि अब
यो कसरी हल्ला फिजियो त खासमा?
खासमा कालीमाटीमा टन्नै यो सिजनमा टन्नै आउँछ क्या, टन्नै आउँछ। अनि आज विषादी हाल्यो, अब माग अनुसार भयो नि त होइन, अस्ति महँगो थियो साग, आज विषादी हाल्यो, अनि त्यो विषादी हालेको साग भोलि नै लगे, भोलि नै बेचेपछि अनि आज विषादी हालेछ भोलि बिहान टिप्यो, यही साग माग धेर भएपछि महँगो भएपछि तपाईँ हामी अलि लोभी टाइपको छैन त, अलि महँगो आएपछि त्यो नै टिप्यो, त्यो नै टिपेर लगेर उता लगेपछि यो टेस्ट गर्छ नि त। अनि त्यही दिनमा टन्नै आएको देखेपछि त अब टेस्ट गर्यो त्यो सागलाई, अनि हिजो मात्रै हालेको साग टेस्ट गरेपछि त्यहाँ विषादी 100मा 90% निस्केको होइन त। अनि यो सागलाई टेस्ट गर्नुहोस् त ल, यो साग विषादी हालेको एक हप्ता अगाडि हाल्नै पर्छ जसरी भयो नि, नत्र त खुम्चेर आउँछ कि बङ्गो टिङ्गो भएर आउँछ, त्यस्तो साग बिक्दैन। अनि त्यस्तो साग बङ्गो टिङ्गो पारेर त अनि भाडा पनि तिर्न सकिँदैन, हामीले लिएर अनि बिक्दै बिक्दैन। अनि प्लास्टिकको अनि गाडी भाडा मात्रै, यो त गुन्द्रुकले लाँदैन क्या, यो खङ्ग्राङ गुन्द्रुक लामो लामो चाहिन्छ जेलाई पनि। अनि त्यस्तोको लागि त औषधि भिटामिन हाल्नै पर्छ। त्यही हो।
तपाईँले चाहिँ दिनमा कति हजारको व्यापार गर्नुहुन्छ?
व्यापार त सामान अनुसारको हुन्छ। व्यापार त सामान भयो भने चाहिँ सामान आज चाहिँ 7-8 वटा गाजर, अनि अहिले टमाटरहरू महँगो छ। टमाटरहरूमा नि खास विषादी भनेको टनेलको टमाटरहरूमा हुन्छ नि त, तिनीहरूको चाहिँ चेकै गर्दैन क्या फेरि, तिनीहरूमा नि हुन्छ। अनि विषादी भनेको यो साग टमाटरहरूमा बराबरै हुन्छ। अनि सागको चाहिँ सिजनमा यो मात्रै रोप्छ कि मूलपानी एरियामा ल भनौँ भने 4-5 महिना त साग मात्रै हुन्छ। अनि यसको चाहिँ चेक गर्यो कि पोहोर सालदेखि भनौँ। अनि व्यापार चाहिँ कति हुन्छ भने अब आज चाहिँ 7-8 बोरा गाजर थियो, टमाटरहरू के के गर्दाखेरि त्यस्तै 30-35 हजार अनि 40-50 हजारसम्म हुन्छ।
अनि दिनको 40-50 हजारको व्यापार गर्नुपर्ने हुन्छ भनेपछि अब भाडा तिर्न पर्ने हुन्छ।
सामान अनुसार
कति ठाउँमा हुन्छ तपाईँहरूको व्यापार गर्ने? यही ठाउँमा मात्र हो कि अन्य ठाउँमा नि?
सामान धेर भयो भने चाहिँ अब हाम्रो चाहिँ भर्खर खुलेको भन्दा पनि 6 वर्ष मात्रै भयो यो बजार खुलेको। सामान धेर भएपछि यो बजारमा कट्दैन, नकटेपछि हामीले नि अब भक्तपुरमा लगेर बेच्छौँ यो साग होइन। यो साग त्यहाँ लगेर यहाँ कट्ने सीमित मात्रै यहाँ राख्छौँ, अब बढी भएको चाहिँ हामी भक्तपुरमा लान्छौँ।
के छ अब श्रीमानले चाहिँ तपाईँलाई काम नगर म आफै पाल्छु हेर्छु भन्नुहुन्छ होला नि, तपाईँ चाहिँ फेरि यो साग बेचेर बसिराख्नु भएको छ। हरेक श्रीमानले त श्रीमतीलाई सुख दिनका लागि धेरै कुराहरू भन्ने गर्छन् भन्छन् नि।
अब के हो भने अब कसको श्रीमानले चाहिँ बुढी दुःख होस् भन्ने त चाहँदैन होइन, त्यो आफ्नो आफ्नो त्यो हो क्या, आफ्नो आफ्नो इच्छा हो। अब मेरो नि श्रीमानले त भन्नु त हुन्छ, अब दुःख भयो दुःख नगर भन्ने त सबैको त्यो मुखले मात्रै भन्ने हो क्या, जुन श्रीमानले पनि जति म त त्यही भन्छु, काम गरेर आफ्नो लागि त अब भोलि श्रीमानले बसा खाऊ भन्लान् होइन, बस भन्न। अनि आफूलाई अब आजभोलि कस्तो कस्तो फेसन आउँछ होइन, अब त्यो फेसनको लुगाहरू साथीभाइहरू घुम्न जान्छ, कता जाँदा एउटै लुगाहरू लाउँदैन। आफूले काम गरेन भने अब बुढाले कति चोटि माग्ने त, अनि माग्यो भने अब मागेको मागेको गरेर आफूलाई अप्ठ्यारो हुँदैन। त्यही भएर आफै काम गर्नुपर्छ। म त आफै गर्छु। अब म त पहिल्यैदेखि एक्लै व्यापार गर्थ्यो, बिहे गरेपछि मात्रै मेरो श्रीमान व्यापार लाइनमै आउनुभएको हो क्या। त्यही हो, म त आफै गर्छु। अब बुढाको भर चाहिँ भर त पर्नुपर्छ आफ्नो बुढाको होइन, बुढाको कमाइ पनि आफ्नो कमाइ पनि अब दुईजनाले व्यापार गर्नु।
के छ तपाईँलाई पुगेको छ आफूले कमाएर आफूलाई खान?
मलाई पुगेको छ। अब धेर त खोज्दिनँ, मलाई खाना लाउन अरूलाई माग्नु परेको छैन, काम दुःख माग्नु परेको छैन।
श्रीमानलाई माग्न परेको छैन।
त्यही हो, नमागेको कुरा माग्नु परेको छैन, आफै दुःख गर्छु।
श्रीमानलाई तपाईँले उल्टो पाल्नु भएको छ कि क्या हो?
होइन, पालेको त भन्दा पनि एकदम दुईजनै मेहनत गर्नुपर्छ क्या। पाल्न त अब भोलि म बिमारी भयो, अब कामै गर्न सकेन भने त पाल्न सक्नुहुन्छ होइन, नसक्ने होइन। म पनि फेरि बुढालाई मेरो श्रीमानलाई केही भरि अब दुःख बिमार अब भोलि कामै गर्न नसक्ने भयो भने म आफैले पाल्न सक्छु, त्यति चाहिँ छ। त्यही हो।
भनेपछि अब तपाईँलाई चाहिँ घरमा बस्न मन लाग्दैन भनेपछि भनौँ न, हुन्छ नि त काम नगरिकन बसौँ भन्ने, त्यो चाहिँ लाग्दैन तपाईँलाई?
घरमा बस्न अब यहाँ कामै काम गर्दाखेरि चाहिँ बसिराख्न मन लाग्छ, बसिरह्यो भने फेरि काम गर्न मन लाग्छ। त्यो आफूले सधैँ गरेको काम चाहिँ कता जाउँ कता जाउँ हुन्छ क्या। अनि व्यापारै नगरे नि एकचोटि बजार चाहिँ आउनुपर्छ, आफ्नो बानी भइसक्यो क्या हाम्रो चाहिँ त्यो। अब रुममा गएर बस्यो भने अब यहाँ बेसरी काम गर्दा गर्दै थाक्छ नि त, बरु बेसरी सुत्न पाए हुन्थ्यो भने जसरी अब सुत्न गयो, यहाँ टन्न सामान हुन्छ नि त, सामान टन्न छ, निन्द्रै लाग्दैन कि पसलको मात्र। अनि पसल आयो फेरि निन्द्रा लाग्छ, हाम्रो चाहिँ त्यस्तो छ।
अनि श्रीमानले काम नगर म हेर्छु भन्दा तपाईँले के भन्नुहुन्छ नि?
त्यस्तो त खोइ अहिलेसम्म भन्नुभएको छैन, नभनेको कुरा अब भन्नुभएको छैन। अब हाम्रो चाहिँ त्यस्तो भन्नुभन्दा पनि उहाँ पनि आफै बुझ्ने हुनुहुन्छ, म पनि अब अरूको नजरमा कस्तो छ म आफैले चाहिँ बुझ्ने छु कि म त्यस्तो छु क्या। अब किनभने अब मैले अघि नै भने म चाहिँ एकदम स्वतन्त्र चाहन्छु क्या। बुढाको कमाइ पनि छ, आफ्नो पनि आफू नै कमाउनु पऱ्यो, एउटाको मात्रै हात हेरेर चाहिँ बस्दिनँ क्या। अब दुईजनाले गऱ्यो भने चाहिँ हजुर हजुर एकदम
श्रीमानलाई पनि सजिलो हुने भयो भनौँ न, एक अर्कामा चाहिँ सहज हुने भयो र आफूलाई चाहिँदाखेरि श्रीमानलाई मागिरहन अप्ठ्यारो पनि हुने भयो।
हुँदैन। आफूले काम गरेपछि त अनि आफूलाई जतिखेर जे खान मन लाग्यो, जे लाउन मन लाग्यो, केटी मान्छे भयो भनेर होइन, केटी मान्छे भनेर अब कोही त अब म अब बिहे गरिहाल्यो बुढाले पालिहाल्छ भन्ने सोच्दै हामी राख्दैनौँ क्या, किनभने राख्नु नि हुँदैन।
तर धेरै महिलाहरू चाहिँ अब भनौँ न चुलो चौकामै सीमित छन् नि, के छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो त अब म पनि होइन बिहे गरिसक्यो, अब खाना पकाउने बेलामा पकाउने होइन, अब दिनभरिको काम अब आफूले मैले पो व्यापार गरेँ, सबैजना त व्यापार गर्नुहुन्न नि त होइन। केही न केही चाहिँ सिपहरू सिकेर भए नि बुढाको भर चाहिँ नपर्ने भन्छु क्या म। किनभने अब केटा मान्छेको भर पर्दाखेरि त अब जे पनि हुनसक्छ नि त होइन। बुढाको मात्रै भर गरेर बसेर भोलि अब बुढा बिरामी भयो भने बुढाको भर गरेर बसेको छ नि त अगाडिदेखि त, बुढा बिमारी केही भयो भने अनि त्यसपछि चाहिँ कसको भर पर्ने त, त्यसपछि हो क्या दुःख पाउने भनेको। बरु आफू दुईजनै सक्षम हुँदाखेरि, दुईजना नै उमेर हुँदाखेरि दुईजनाले पनि के गर्यो भने त हुन्छ। अनि त्यही हो।
ए भनेपछि अब काम चाहिँ जे गरे पनि जे होस् सुरुवात गर्नुहोस्, श्रीमानको भर नपर्नुहोस्।
हो, भर त अब पर्ने बेलामा पर्ने हो होइन त, पर्ने बेलामा आफूलाई दुःख अप्ठ्यारो पर्दाखेरि त आफ्नो बुढाको भर श्रीमानको भर नपरेर कसको भर पर्नु त होइन। तर सबै बुढाले गर्छ, अब यो पनि बुढाले किनिदिन्छ, त्यो पनि बुढाले किनिदिन्छ, अब नुनदेखि सुनसम्मै बुढाको भर चाहिँ नपर्नु भन्छु कि हामी केटी मान्छे महिलाहरूलाई चाहिँ। अनि आफ्नो आफूलाई चाहिने सामान अब आफैले सानोतिनो त आफैले सबै ठुलो ठुलो पो किन्न नसकेला नि त होइन, आफूलाई चाहिने त किन्न सकिन्छ क्या। बालबच्चा भयो भने त्यो छुट्टै कुरा भयो होइन, बालबच्चा हेर्नु नि पर्छ। अब त्यो बाहेक बालबच्चा हुर्किसकेपछि चाहिँ आफूले सिप सिकेर हुन्छ कि के गरेर हुन्छ कि आफ्नो जुन आफ्नो एक्लो ज्यान चाहिँ भोलि तलमाथि हुन पनि सकिन्छ होइन। त्यतिखेर चाहिँ जे पनि हुन सकिन्छ, त्यतिखेर चाहिँ कसैले माग्न नपरोस् के, बुढालाई पनि माग्न नपरोस्, त्यही भन्छु म त होइन।
अनि के छ तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्छ नि?
मेरो श्रीमानले त सँगै व्यापार गर्ने, हजुर गाडी चलाउनु, हजुर यहीँ बस्नुहुन्छ, सँगै व्यापार गर्नुहुन्छ, त्यति हो।
ए सँगै यहीँ बस्नुहुन्छ? ए श्रीमान श्रीमती एउटै पसलमा?
एउटै पसलमा गाडी चलाउनुहुन्छ, त्यही हो।
ए गाडी चलाउनुहुन्छ।
अब पढाइ सढाइ छैन, पढाइ भएको भए पो जागिर गर्न जानु है, पढाइ नभएपछि यही व्यापार त गर्नु पऱ्यो नि त, त्यही हो। विदेश म +2 12सम्म पढाएको छ, क्लियर गराएको छैन।
कति पढ्नु भएको छ तपाईँले? अनि पढ्नु भएको रहेछ त, फेरि किन पढाइ छैन भन्नुभयो?
त्यो भनेको त गन्दै गन्दैन, मलाई इङ्ग्लिस अक्षरै आउँदैन, अनि के पढेको भन्नु त? हो, आउँदै आउँदैन। अनि त्यो जुन वर्ड इङ्ग्लिसमा लेखेको वर्ड हुन्छ त, त्योहरू मलाई पढ्नै आउँदैन, अनि कसले पत्याउँछ त मलाई? पढ्न त पढ्यो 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 पाठ, 16 दुना 8 भने जस्तै हो।
अनि तपाईँ विदेश अनि के छ विदेश जाने चाहिँ सोच बनाउनु भएन?
नेपाली त सबै पढ्छु।
किनभने नेपालमा त रोजगारी नै छैन, सम्भावना नै छैन भन्छन् क्या धेरैले। धेरै नेपाली दाजुभाइहरू चाहिँ विदेशी रहेका छन्।
के भन्नुभएको मैले कुरै बुझेन।
होइन, धेरै नेपाली दाजुभाइहरू चाहिँ विदेशी रहेका छन् त, विदेश गइरहेका छन्, नेपालमा चाहिँ सम्भावना छैन, रोजगारी छैन भन्छन् नि, के यो साँचो हो?
साँचो भन्नाले चाहिँ कस्तो भने अब नेपालमा रोजगार त पढाइ भयो भने छ होइन, आफ्नो दिमाग भयो, ट्यालेन्ट भयो, पढाइ भयो, अलिकति ठुलो लेभलमा पावर भयो भने सबै छ नेपालमा। आफ्नो पावर पनि छैन, पैसा नि छैन, अब पढाइ पनि छैन भने केही छैन। त्यसपछि चाहिँ कुल्ली काम गर्नुपर्छ। न त्यो काम गर्दाखेरि आफ्नो अब घर खर्च, अब दसैँ तिहार मनाउन सकिँदैन, अरूको ऋण हुन्छ, बिहे गरेको मान्छेको अब बिहे व्रतबन्धन जे पनि हुन्छ नेपालमा होइन, बर्थडे सर्डे महिनै पछि आउँछ, त्यहाँ जाँदालाई पैसा हाल्दाखेरि त अब आफ्नो आम्दानी आउने आम्दानी नभएपछि त अब ऋण हुन्छ, ऋण गरेर त अब ऋण गरेपछि साउले कसकस गर्छ, कसकस गरेपछि त कहाँ जाने त, अब जागिर छैन, आफ्नो रोजगार छैन।
नेपालमा चाहिँ सम्भावना छ कि छैन? काम गऱ्यो भने के छ, कमाउन सकिन्छ?
गर्नु सकिन्छ काम गऱ्यो भने त रोजगार त छ, आफैले सुरुवात गर्नुपर्छ क्या, अरूको भर गऱ्यो भने चाहिँ फेरि सकिँदैन। त्यति हो, आफूले सुरुवात गऱ्यो भने नेपालमा छ नि, धेरै छ। अब यस्तै व्यापार व्यवसायबाट नि अब हुन्छ, यस्तो व्यापार व्यवसाय गरेन भने नि अब भयो नि त।
ए तरकारी बेचेर पनि घर जग्गा किने भन्ने पनि सुन्नमा आउँछ नि, यो धेरैले किनेका पनि छन् होला।
अब तरकारी किनेका छन्, अब हामीले चाहिँ छैन अहिलेसम्म, खाना लाउन मात्रै पुगिरहेछ, अलिक कालो अलि बाङ्गो टिङ्गो पारेर कमाएको त छ नि। अब हाम्रो चाहिँ यहीँबाट सामान आउँछ, अनि अनलाइन रेटमा तिर्नु के अरे त्यहाँ किसानलाई दिनुपर्छ, अब अनलाइन रेटमा तिरेर यो सागहरू अनलाइन रेटमा तिर्नुपर्छ, टमाटरहरू अनलाइन रेटमा तिर्नुपर्छ। अब त्यो बाहेक बाहिरबाट ल्याएको सामानहरूमा त अब भन्छ नि त किसान मारेर ल्यायो भन्छ नि त, गाउँघरतिर अब कता कता अब टाढा टाढा त किसानलाई थाहा हुँदैन, अलि सोझो साझो हुन्छ नि त, त्यताबाट लिएर अब पहिल्यैदेखि व्यापार गरेकोले चाहिँ घर जग्गा गाडी सबै जोड्यो। अब म जस्तै हामी जस्तै अहिलेको व्यापारीले चाहिँ खाना लाउनलाई अलिक धौधौ छ।
भनेपछि अब तरकारी बेचेर आफ्नो परिवार मजाले तपाईँले पालिराख्नु भएको छ, मजाले आफूले गर्न सकिँदो रहेछ होइन? यदि जाँगर भयो भनौँ न, केही गर्न चाह्यो भने जे होस् नेपालमा पनि मजाले 1-1.5 लाख रुपियाँ कमाउन सकिन्छ।
1-1.5 लाख चाहिँ होइन, 50-60 हजारसम्म चाहिँ कमाउन सकिन्छ। त्यो नचाहिने कुरा चाहिँ गर्नु गाह्रो त अति नै गाह्रो छ नि दाइ, दुःखै नगरिकन कहाँ 50-60 हजार आउँछ त।
50-60 हजारको लागि चाहिँ गाह्रो छैन।
निन्द्रालाई निन्द्रा भन्नु भएन, थकाइलाई थकाइ भन्नु भएन, अनि पो कमाउँछ त। अनि यसरी कुर्सीमा बसेर अनि 50-60 हजार भनेर कस्टमर तपाईँ किन्न आउनु भएको छ, ल है 50-60 हजार भनेर दिनुहुन्छ त। आफूले यहाँ मिलाउनु पर्यो, सफा गर्नु पर्यो, कस्तो सामान आउँछ, घाटा कति घाटा हुन्छ, अब त्यो सबै मिलाएर अब राम्रो भयो भने चाहिँ 50-60 हजार चाहिँ हुन्छ
अनि नेपाली दाजुभाइहरू किन विदेश जान्छन् खासमा? के छ विदेश जानु सकेसम्म नेपालमै गर्दा हुन्थ्यो भन्ने तपाईँलाई लाग्छै लाग्दैन?
लाग्छ नि। तर विदेशमा चाहिँ के छ भने अब त्यहाँ चाहिँ अब टाइम हुन्छ क्या, आफ्नो सिस्टम हुन्छ, टाइम हुन्छ होइन। नेपालमा त्यस्तो छैन नि त। नेपालमा त आफूले गर्यो भने आयो, गरेन भने आएन नि त। अब त्यहाँ आफ्नो टाइममा अब त्यहाँ त अब 6 बजे उनीहरूको ड्युटी सुरु भयो भने भरे 6 बजेसम्म त काम गऱ्यो भने अब महिनामा त ट्याक्कै आफ्नो तलब आयो नि त। यहाँ त अब आफूले गऱ्यो भने भयो, अब यहाँ टाइम पनि हुँदैन क्या, टाइम पनि अब सिस्टमै छैन नेपालमा चाहिँ। सिस्टम हुनुपर्छ कि जेको पनि, उनीहरूको त सिस्टम हुन्छ, खाना खाने सिस्टम हुन्छ, रेस्ट गर्ने सिस्टम हुन्छ। हाम्रो चाहिँ रेस्ट गर्ने टाइम पनि छैन क्या दाइ। अब यहाँ त गरेपछि गोरुले जति नै हो, गरेपछि गऱ्यो गऱ्यो होइन, गरेन चुप लगाएर बस्यो। यहाँ फेरि धेरै चाडपर्वहरू आउँछ, व्रतबन्धन के बर्थडेहरू के के आउँछ क्या, त्यही भएर कमाएको नि नेपालमा चाहिँ कमाए पनि बच्दै बच्दैन क्या, बच्दै बच्दैन। चाडपर्व धेर आउने, अब यस्तो केही बर्थडे बेहरू के के आउँछ क्या, त्यसले नै सकिन्छ पैसा चाहिँ।
दिनमा चाहिँ तपाईँले कति कमाउनुहुन्छ? दिनको कति बस्न आउँछ तपाईँको?
अहिले चाहिँ छैन। अब आफूले राति 12 बजेदेखि भरे बेलुका 8-9 बजेसम्म खट्यो भने चाहिँ दिनको म एक्लै, मेरो श्रीमान बाहेक म एक्लैले चाहिँ अब 3000 4000सम्म चाहिँ अब धेरै त भन्नु भएन नि त, कहिलेकाहीँ त भइहाल्छ होइन।
जे भने 90 80 90 हजार चाहिँ मजाले घोटेर काम गऱ्यो भने हुने रहेछ है।
2000 3000 चाहिँ एकदमै के एकदमै घोट्नुपर्छ।
धेरै दुःख गर्न पर्यो।
एकदमै घोट्नु भन्दा पनि निन्द्रा चाहिँ, निन्द्रा कति लाग्छ मेरो उमेरको मान्छेलाई, कति निन्द्रा लाग्छ क्या। त्यस्तो बेला पनि उठेर राति होइन, उठेर राति एक्लै उठेर हिँड्यो, हिँडेर राति सामान खोजेर अब आफूलाई बजारतिर भएन भने चाहिँ फाइदा हुन्छ होइन, नत्र त फेरि फेरि त्योभन्दा डबल घाटा नि जान्छ नि त। फाइदा मात्रै नसोध्नु है, फेरि घाटा नि सोध्नु, कति घाटा नि हुन्छ फाइदा नि हुन्छ क्या। हुन्छ हुन त 2-3 हजार त नर्मल बस्छ, तर दुःख चाहिँ एकदम दुःख गर्नुपर्छ। फेरि मान्छेले भन्छ अब किसानलाई अब ठगेर किसानलाई मारेर लिएर आयो भन्छ। अब त्यो नगरिकन हाम्रो अनलाइन रेटमा म सबैलाई भन्छु, अस्तिको मैले एउटा उहाँ दाइकोबाट मैले कमेन्ट हेरेको थिएँ, किसानलाई ठगेर लिएर आएर अरे। किसानलाई ठगेको भए कि अहिलेको अनलाइन रेट सबै कुन चाहिँ मान्छेले पढ्न आउँदैन अहिले, प्रायःको घरमा 3-4
कसले चाहिँ सस्तो दिन्छ र जानी जानी, त्यही पनि आफ्नो भनौँ न बारीमा फलाएर धेरै दुःख गरेर भनौँ न फलाउनु पर्छ, किसानलाई पनि त गाह्रो छ नि होइन,
गाह्रो छ नि। किसान अहिले नबुझेको कोही पनि छैन। पहिला पहिला योभन्दा 7-8 वर्ष 10 वर्ष अगाडितिरकोले कमाए, व्यापारीले एकदम कमायो। अहिलेको त किसानीले पनि कमाएको छैन, व्यापारीले पनि कमाएको छैन, किनभने तरकारी पनि प्रशस्त आइरहेछ, बाहिरबाट आइरहेछ। अनि फेरि यो अहिले व्यापारीले किन कमाएन भन्दाखेरि अनलाइनमा सबै दिया हुन्छ, कालीमाटीको रेटमा के अरे तरकारी ल्याउनुपर्छ, तरकारी टिप्नुपर्छ कालीमाटीको भाउ भनेर अनलाइनमा दिया हुन्छ कि त्यो रेटभन्दा हामीले 20 रुपियाँ महँगो बेच्नुपर्छ। किनभने अब 20 रुपियाँ महँगो बेच्नुको कारण चाहिँ फेरि 80 हालेको छ अनलाइन रेट भन्यो भने हामीले 100ले बेच्नु परेन, किनभने 10 रुपियाँ त भाडा पनि लाग्छ।
भाडा।
अनि प्लास्टिक एकदम महँगो छ, यो प्लास्टिक 300 रुपियाँ 280देखि माथि छ। फेरि यो सागहरू अहिले 15 रुपियाँ मुठाको सागलाई 10 किलोको झोला चाहिन्छ, एउटा झोलाको 5 रुपियाँ पर्छ। अनि त्यसरी बेच्नुपर्छ। अनि किसान मारेर कमायो भन्छ क्या, त्यो भनेको देख्नेलाई टन्न मैले एक गाडी सामान बेच्यो, देख्नेलाई आमामा कति धेरै बेच्यो, यसले त टन्न कमायो होला भन्छ, तर कतिले बेच्यो कतिले ल्यायो भन्ने कुरा नि हुन्छ नि त त्यहाँ।
अनि के छ ग्राहकहरूले के भन्छन् यहाँ आइसकेपछि भनौँ न अब धेरै के चिज गर्छन् होला है।
अब ओभर कोही ग्राहक चाहिँ भगवान् जस्तो हुन्छ क्या, ढोकम जस्तो हुन्छ होइन, कोही चाहिँ लट्ठीले लट्ठीले हानेर लगाडम जस्तो हुन्छ भने एकदमै क्या, एकदमै यो जुन यहाँ माथि अहिले प्याज 30 रुपियाँ 25 रुपियाँ किलोले बेचिरहेछ होइन, यो प्याज अब हामीले यहाँ माथि 30-25ले बेचिरहेछ भने अब बिक्दैन नि त प्रायः। अब यति सस्तो माथि नै दिइरहेछ भने हामीले फालेको हुन्छ क्या, हामीले फालेको सामान चाहिँ यो यतिकै लैजाउँ भन्छ, त्यो लानुभन्दा त बरु म 10 रुपियाँ दिन्छु है भनेर यो माथिकै लगे हुँदैन भनेको क्या। त्यस्तो हुन्छ क्या कस्टमर भनेको, फालेको सामान चाहिँ लान्छु भन्छ, जुन त्यही सामान 10 रुपियाँ 20 रुपियाँ भनेर हामीले बेच्यो भने त्यो चाहिँ लाँदैन, त्यस्तो खालको हुन्छ क्या। कोही चाहिँ फेरि कस्तो राम्रो हुन्छ, त्यस्तो मान्छेलाई म त फेरि अलिकति म तामाङ पनि परेँ, त्यति धेरै लोभी त म छैन क्या, आफूले आफूलाई तारिफ गर्छु क्या। अनि त्यति त म 10-20 रुपियाँको त माग्यो भने दिँदैन त होइन, भुइँको नराम्रो चाहिँ लान्छ क्या।
तर व्यापार गरिसकेपछि फेरि रिसाउन पनि भएन है, गाह्रो।
म चाहिँ एकदम रिस उठ्छ दाइ मलाई चाहिँ, त्यो धेरै किच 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 गरेर हामी त अब प्रेसरमा हुन्छ नि त, सुतेको हुँदैन होइन, अब टाइममा खाना हुँदैन। अब हामी भनेको यो बजार चाहिँ होलसेल हो होइन, होलसेल भन्दा पनि खुद्राले किचकिच गर्छ क्या धेरै, किन महँगो बेच्यो भन्छ, ओभर किचकिच गर्छ। अनि अब 20 मुठा साग ल्याएछ भने एक मुठा साग लानु छ भने त्यो 20 मुठा उचाल्छ क्या। अब त्यो साग उचाल्ने, निचार्ने, भित्र के हालेको छ भन्ने, अनि झारै झार हालेको छ भन्ने, यस्तो गर्दा उस्तो गर्दा त अब अहिले पो जाडो महिना छ, तरकारी बिग्रिँदैन, गर्मी महिनामा त एकछिनमै बिग्रिन्छ क्या। त्यस्तो सामान त्यसरी उचाल पछार गर्नेलाई चाहिँ रिस उठ्छ, त्यति हो। अनि
अनि के छ तपाईँको चाहिँ चाहना के थियो, तपाईँ के बन्छु भन्ने थियो भविष्यमा, के भइदियो?
म अब त्यस्तोहरू त भन्न नहुने हो होइन, अब म चाहिँ यस्तै पत्रकार बन्ने थियो क्या, यस्तो मलाई चाहिँ एकदमै इच्छा थियो होइन, आफ्नो इच्छा भनेको त हो नि होइन, बन्न त सकेन, अब पढाइ पुरा भएन नि त, एकदमै पत्रकार बन्ने एकदम ठुलो इच्छा थियो, त्यो चाहिँ सकेन। अब त्यसपछि अब बिजनेसम्यान, म अरूको काम चाहिँ गर्दैन कि त म बच्चैदेखि पत्रकार बन्ने सोच थियो, त्यस नसकेपछि अब त व्यापार लाइनमा छिर्यो। अब यही
तर जे गर्नुहोस् आफैले केही गर्नुहोस् होइन, अरूकोमा जागिर खायो भने त अवश्य पनि धेरै हुँदैन, अरूको अन्डरमा बस्नुपर्छ भन्छ नि।
हजुर हो, म अब मैले सानैदेखि अरूको काम म पढ्दाखेरि यो बौद्धको समत्त कलेजमा पढेको, म पढ्दाखेरि राति 4:30 बजे उठ्नुपर्छ क्या। गर्मी महिनामा त 4:30 बजे त उज्यालो भइसक्छ, जाडो महिनामा त आधा रात जस्तो हुन्छ क्या। त्यतिखेर अब 4:30 बजे उठेर गएर 11 बजीसम्म 10 बजेसम्म कलेज बसेर आएर अरूको काम गर्नुपर्ने क्या, अरूको अब पढ्ने कतिखेर, अनि पढ्ने कतिखेर, आफ्नो काम गर्ने कतिखेर, अनि ध्यानै नजाने क्या। त्यो माथि झन् अरूको काम गर्दाखेरि साउले यति किचकिच गर्छ कि है, ल्याङ ल्याङ काम बिग्रिन्छ नि त। मान्छे हो, मान्छे भएपछि काम बिग्रिँदैन, एक दिन होइन दुई दिन होइन, ल्याङ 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 गर्छ क्या। अनि भनेको टाइममा तलब नदिने होइन, आफूले काम अब नजानेको सिकाउने त्यस्तो होइन क्या। अब एकचोटि सिकाउँदा फेरि ध्यान दिमाग कस्तो हुन्छ है, एकचोटि सिकाएको काम आफ्नो नि फेरि गल्ती त आफ्नो नि छ नि त। एकचोटि सिकाइसकेपछि त त्यो एकदम ध्यान दिएर सिके पनि अब राति सुते आउँदैन, कति निन्द्रा लाग्छ 15-16 वर्षको मान्छेलाई होइन। अनि निन्द्राकै कारण बिर्सिन्छ क्या। अनि जति सिके पनि नजाने नि, अनि गाली गर्ने त्यहाँदेखि नै हो म अरूको काम भनेपछि गर्दै गर्दैन भनेर। अब काम अरूको गरे पनि त्यतिखेर त म दिदीहरूसँग बस्थेँ, अनि अरूको काम गरेँ नि म त एक्लै सधैँ
छोरी मान्छेले त त्यही 10-12 हजार भन्दा हुँदैन, तपाईँले अहिले 50-60 हजार कमाइराख्नु भएको छ। यो त आफ्नै गर्दा त फाइदा हुने रहेछ नि जे भयो।
हुन्छ। छोरी मान्छे होइन छोरा मान्छे जो भए पनि जागिर छैन त आफ्नो सिप छैन भने पनि 10-12 हजार मात्रै हो। त्यो पनि चारैतिर 3 महिना भौतारेर कति ठाउँमा फर्म भर्नुपर्छ। फर्म भर्दाखेरि 500 600 1000 त कतिले खान्छ खान्छ, कहाँ काम लाउनु। अनि त्यो पनि 10-12 हजार त काम अब दुःखले पायो होइन, पाएपछि त्यो रुम भाडै 7-8 हजार हुन्छ। चामल कति महँगो छ, तरकारीहरू कति महँगो हुन्छ, अनि नुन तेलहरू किन्दा कहाँ त्यो त पुग्दै पुग्दैन नि,
जे गर्नुहोस् आफ्नै काम गर्नुहोस् होइन, जे आइडिया लाउनुहोस्। ए तरकारी बेच्नुपर्छ भन्ने पनि छैन, अन्य अब ए नाङ्लोमै पसल राख्ने पनि त 10-12 हजार रुपियाँ त कमाइयो भन्ने सुन्न आउँछ।
छैन नि। जे हो आफ्नै जे गर्नुहोस् तपाईँ भने जस्तै के, अब जसरी हुन्छ अब आफैले केही न केही चाहिँ गर्नुपर्छ क्या। अरूको काम गर्दाखेरि त अरूले जति दिन्छ त्यो पैसाले पुग्दै पुग्दैन क्या। अब यो काठमाडौँको यति महँगी छ अहिले, पानी समेत यति महँगो 50 रुपियाँ छ यो एरियामा, दिन 3 दिनमा 50 रुपियाँको पानी रेगुलर किन्नुपर्छ प्राय।
अनि तपाईँ के छ तरकारी बेच्दा बेच्दै म चाहिँ मेयर बन्छु पनि भन्नुभएको थियो नि, के छ तपाईँ मेयर बन्ने हो के छ चाहना छ?
होइन, त्यो चाहिँ अब मेयर बन्नको लागि त सजिलो त छैन, मेरो पढाइ पनि छैन नि त। अब मेयर बन्नको लागि हेर्नु न अहिले कति मन्त्री
तरकारी बेच्दा बेच्दै मेयर भनेर कति राम्रो हुन्छ ल हेर्नुहोस् त।
हुन त हुन्थ्यो नि, त्यो के अरे उहाँ मन्त्री एकदम कुन मन्त्री हुनुहुन्छ त, गुरुङ मगर मन्त्री, अनि उहाँलाई थाहा थियो त मन्त्री हुन्छु भनेर, अनि ए मगर के गुरुङ भनेन, अनि उहाँलाई थाहा थियो त।
महावीर पुन मगर हुनुहुन्छ।
अनि म पनि के थाहा त न, मेरो चाहिँ पढाइ छैन क्या, फेरि मलाई प्रष्ट नेपाली बोल्न आउँदैन। अनि एकदमै इच्छा चाहिँ के छ भने अब मसँग पैसा पनि छैन, पावर पनि छैन नि त, त्यस्तो नभए पनि आफूले राम्रो काम गर्यो भने त पछि त कसो नबन्ला होइन, बन्छु किनभने मैले सक्छ, मैले सिग्नेचरै नगर्ने मान्छे त मन्त्री हुन सक्छ भने।
अनि के छ तपाईँलाई मेयरै चाहिँ किन बन्न मन लाग्यो, मन्त्री बन्न मन लागेन?
मेरो भनेको अब गाउँमा कस्तो हुन्छ भने हाम्रो गाउँघरतिर चाहिँ अब यो ठाउँमा पानी आउँछ है, म भोगेको कुरा है यो चाहिँ, यो ठाउँमा पानी हामीले दिएको छ है भनेर वडा अध्यक्षले भनेको ठाउँमा त्यो ठाउँमा वडा अध्यक्ष हुन्जेल 2-4 महिना चाहिँ पानी आउँछ होइन, त्यसपछि त्यो ठाउँमा पानी आउँदैन क्या।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो माइत चाहिँ सिन्धुपाल्चोक हो, बिहे गरेको म 2 वर्ष भयो, अहिले रामेछाप घर कतापट्टि भनौँ अब होइन,
ए माइत चाहिँ रामेछाप, सिन्धुपाल्चोक माइत, घर रामेछाप।
सिन्धुपाल्चोक हो। हजुर हजुर।
ए
अनि पानीको चाहिँ एकदमै अब त्यो छ क्या, समस्या छ क्या त्यो ठाउँमा चाहिँ।
भनेपछि धेरै कुराहरू अब गाउँमा समस्या नै हुन्छ, त्यसमा चाहिँ अब सुनवाई नहुँदै गर्दा चाहिँ म गर्छु, मै बन्छु, मै देशको विकास गर्छु भन्ने तपाईँलाई लागेको
हो म चाहिँ गर्छु क्या, किनभने अब जति नै मान्छेहरू मेयरहरू वडा अध्यक्षहरू अहिले मेयरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ काम गर्नु अगाडि अब आफू नेता हुनु भनौँ, नेता भनौँ न होइन, सिधा कुरामा नेता हुनु अगाडि चाहिँ ढोक्दै म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ। अब त्यो सुरुवात त गरे पछि पुरै गरिदिँदैन क्या। त्यही भएर मैले गरेँ भने चाहिँ म चाहिँ एकदमै घोटेर, त्यो त अब पछि थाहा होला नि कस्तो के हो भने चाहिँ होइन, एकदमै घोटेर त्यो ठाउँमा चाहिँ गर्नुपर्छ है, गर्ने भनेको मुखले बोलेपछि चाहिँ पुरा गर्नु पर्यो भनेको त्यो त बन्न सक्छ।
हुन्छ। अब तपाईँले एउटा नेपाली दाजुभाइहरूलाई एउटा उदाहरणीय काम गरेर देखाउनु भएको छ है। तपाईँले एउटा उदाहरणीय काम गरेर एउटा चेलीले पनि आफ्नो गुजारा चलाउन सकिँदो रहेछ, विदेश नगए पनि नेपालमा चाहिँ सम्भावना छ है भनेर जुन तपाईँले देखाउनु भयो, जुन चाहिँ तपाईँले त्यो साहस देखाउनु भयो, त्यसको लागि विशेष आभार। र आगामी दिनमा पनि यसरी नै तरकारी बेच्नुहोला, व्यापार गर्नुहोला, आफ्नो गुजारा गर्नुहोला। धेरै चेलीहरू चाहिँ होइन बेरोजगार भएर बस्नु परिरहेको छ।
यो अवस्थामा चाहिँ
यो आफ्नै दिमागले हो नि त, अर्कोको दिमागले हो त। अरूले त लु गर्नु भनेर त लाउँदैन नि त होइन। कुन हाउ कुरो नगर्नु, अरूले त लु गर्नु कसैले गर्नु भनेर पुरा अब धकालेर पठाउनुपर्छ त, आफूले पो खोज्नु पर्ने, आफू के काम गर्ने भनेर आफूले खोज्ने होइन त।
अस्ट्रेलियाको भिसा क्यान्सल भयो।
अरूले त ल यो ठाउँमा गर भन्यो भने एक दिन गर्ला भोलि गर्ला, त्यसपछि आफ्नो इच्छै छैन भने छोडिदिन्छ क्या। मनैदेखि हुनुपर्छ जे काम गर्नलाई पनि, आफ्नो तन मन सबै त्यहीँ हुनुपर्छ क्या। त्यसपछि त्यो काम अब पुरा हुन्छ क्या, गरेपछि पुरा हुन्छ। केटी मान्छे होस् केटा मान्छे होस्,
के भन्नुहुन्छ नेपाली दिदीबहिनीहरूलाई?
के भन्नु अब आफूले गर्यो भने जे काम पनि हुन्छ। अब सिप केही न केही चाहिँ सिकेर घरको अब बुढाको चाहिँ भर नपर्नु भन्छु मैले अघिदेखि भनिरहेको छु।
श्रीमानको भर नपर्नुहोस्, आफै केही गर्नुहोस्।
नपर्नु, आफै गर्नुपर्छ क्या, जतिखेर जे पनि हुनसक्छ। अब कसैको भर पर्नु हुँदैन क्या। अब म त अब बिहे गरिसक्यो, अब बिहे नगरे भए पो आमा बाउले दाजुभाइले अब देलान् होइन, आपद विपद परेको बेला भनौँ। बिहे गरेपछि त अब केटी मान्छे छोरी मान्छे अब बुढाले दिएन भने कसलाई माग्न जाने होइन। त्यही भएर आफूले अगाडि नै गर्यो, बुढा बिहे गरेपछि गर्दा हुन्छ। आफूले केही न केही सिप सिक्यौ, केही न केही गर्यौ भने चाहिँ हुन्छ, बुढाको चाहिँ भर नपर्नु भन्छ क्या, त्यति हो।
हस्, धन्यवाद छ यहाँ।